अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। यस संसारमा तीनवटा यस्ता मस्जिदहरू छन् जसको तर्फ सवाबको नियतले, पुण्यको नियतले सफर यात्रा गर्न जायज छ र ती मस्जिदहरू बाहेक संसारको कुनै मस्जिदको तर्फ पनि सवाबको नियतले यात्रा गर्न वर्जित गरिएको छ। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला तुशद्दु रिहालु इल्ला इला सलासतिल मसाजिद, अल मस्जिदिल हराम वल मस्जिदिल अक्सा वल मस्जिद हादा, रवाहुल बुखारी व मुस्लिम। सवाबको नियतले, पुण्यको नियतले मात्र तीन मस्जिदको तर्फ यात्रा गर्न सकिन्छ। ती हुन् मस्जिद हराम र दोस्रो मस्जिद अक्सा र तेस्रो मस्जिद नबवी। सबैभन्दा पहिलो मस्जिद हराम, जो कि पवित्र सहर मक्कामा अवस्थित छ। अल्लाहले यस घरको प्रशंसा गर्दै भन्नुभएको छ कि इन्न अव्वल बैतिन वुदिअ लिन्नासि लल्लज़ी बिबक्कत मुबारकन व हुदल लिल आलमीन फीहि आयातुन बय्यनातुन मकाम इब्राहीम वमन दखलहु कान आमिनन। निसन्देह सबैभन्दा पहिलो इबादतगाह घर जो मानिसको इबादतको लागि निर्माण गरियो त्यही हो जो मक्कामा अवस्थित छ, जो कि बरकतवाला छ र सम्पूर्ण मानव जातिका लागि मार्गदर्शनको केन्द्र हो र त्यसमा अल्लाहका खुल्ला निशानीहरू छन्, जस्तै मकाम इब्राहिम। र जुन व्यक्ति त्यो मस्जिदमा प्रवेश भयो ऊ सुरक्षित रह्यो, शान्तिवाला भयो। र यसै गरी दोस्रो मस्जिद अक्सा, जो कि प्यालेस्टाइनमा अवस्थित छ र यहुदीहरूको अधीनमा रहेको छ। अल्लाहले भन्नुभएको छ कि सुब्हानल्लज़ी अस्रा बिअब्दिहि लैलन मिनल मस्जिदिल हराम इलल मस्जिदिल अक्सा अल्लज़ी बारकना हौलहु। पवित्र हुनुहुन्छ त्यो अल्लाह जसले आफ्नो भक्त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मस्जिद हरामदेखि मस्जिद अक्सा अर्थात् बैतुल मक़दिस प्रतिष्ठित घरको तर्फ लिएर जानुभयो रातको केही हिस्सामा, र जसको चारैतिर हामीले कृपा राखेका छौँ। यसै गरी तेस्रो मस्जिद मस्जिद नबवी, जसको निर्माण स्वयं नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको थियो र जो कि मदिनामा अवस्थित छ, जहाँ अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अन्तिम सास लिनुभएको थियो। त यी तीन मस्जिदहरू हुन् जसको तर्फ सवाबको नियतले यात्रा गर्न सकिन्छ। ती मस्जिदहरू बाहेक संसारमा कुनै अरू मस्जिदको तर्फ सवाबको नियतले यात्रा गर्न वर्जित गरिएको छ। अल्लाह हामी सम्पूर्णलाई पटक पटक आफ्ना पवित्र घरहरूको जियारत गर्ने क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।